पछिल्लो 24 घण्टामा थपिए 9246 जना कोरोना संक्रमित, 214 जनाको मृत्यु। पाल्पामा हालसम्मको उच्च संख्यामा संक्रमित थपिए। जेठ 15 सम्म निषेधाज्ञा जारी। कोशी अस्पतालमा 61 शय्याको भेन्टिलेटर सहितको कोभिड अस्पताल सुचारू। गण्डकी प्रदेशमा 24 को मृत्यु, 859 जना संक्रमित थपिए। भोलिदेखि निषेधाज्ञा जारी। लकडाउनमा पनि रोकिएन तस्कर। भन्सार विभागले अत्यावश्यक सामग्री आपूर्ति गर्न क्विक रेस्पोन्स टिम खटाउँदै। अस्पतालमा अक्सिजनको प्लान्ट जडान गर्न मुख्यमन्त्रीको आदेश। तत्काल अक्सिजन व्यवस्था गरी मानवीय क्षति रोक्न बार एसोसिएसनको माग। कम्युनिस्ट पार्टी एकता आजको आवश्यक रहेको नारायणकाजी श्रेष्ठको भनाई। काठमाडौँमा निषेधाज्ञा पूर्ण रूपमा पालना भएको सिडिओको भनाई। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4215 नाग्यो। सांसद नरहेका 7 मन्त्रीको पदमुक्त गर्न सर्वोच्चमा रिट जारी। केही नेताको विभाजन कम्युनिस्ट सोचले एकीकरण मान मिल्न सकेन प्रधानमन्त्री ओलीको भनाई। दासढुङ्गा घटना यथार्थ पत्ता लगाउन माधव नेपालको आग्रह। भारतमा कोरोनाको औषधि बन्यो, आजदेखि प्रयोगमा। एसी र कक्षा 12 को परीक्षा केही दिनमै सुचारू हुने शिक्षा मन्त्रालयको भनाई। बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालो बजारी गर्ने व्यवसायीलाई 6 महिना जेल र 50,000 जरिमाना हुने, सरकारी अनुगमन टोलीले छानबिन गरी जेल हाल्ने। इजरायल हवाई आक्रमणमा 188 प्यालेस्टाइनीको मृत्यु। कोरोना नियन्त्रणमा भोलिदेखि 71 जिल्लामा कडाई लकडाउन। सङ्कटकाल लगाउने, दशैंसम्म लकडाउन लम्बाउने। अब बाँकी पुरा समाचार।
वैशाख 27।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, भोलि जेठ 4 गते भोलि दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, अब पुरा समाचार कोरोना अपडेट जानकारी गराउँछु। दर्शकबिन, पछिल्लो केही दिन यता नेपालमा भुसको आगोसरी फैलिएको छ भने कोरोना भाइरस सङ्क्रमित र मृत्युदरको सङ्ख्या वास्तै बढेको छ। यसै क्रममा पछिल्लो 24 घण्टामा देशभर 9246 जनामा कोरोना सङ्क्रमित देखा परेको छ भने मृत्यु हुनेको सङ्ख्या 214 पुगेको छ। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 21,653 PCR परीक्षणबाट 9,188 जनामा कोरोना पुष्टि भएको छ भने मृत्युदरको सङ्ख्या 214 देखिएको छ। हालसम्म नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 4,64,218 पुगेको छ। नेपालमा आजसम्म कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 5,214 पुगेको छ भने स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार सोमबार सेनाले विभिन्न मितिमा व्यवस्थापन गरेका कोरोना सङ्क्रमितहरूको शवहरूसहित 214 जनामा कोरोना सङ्क्रमित थपिएका छन् भने यो सँगै नेपालमा कोरोना सङ्क्रमित र मृत्यु हुनेहरूको सङ्ख्या 5,214 पुगेको छ। कोशी अस्पतालमा 61 शय्याको भेन्टिलेटर सहितको कोभिड अस्पताल आज सञ्चालनमा आएको छ। विराटनगर कोशी अस्पताल परिसरभित्र छुट्टै भवन भेन्टिलेटर सहितको कोभिड अस्पतालमा सञ्चालन भएको छ भने 61 शय्याको कोभिड अस्पताल तयार भई बुधबारदेखि सञ्चालनमा आएको छ भने कोशी अस्पतालका सुपरिन्टेन्डेन्टका चुमनलाल दासका अनुसार कडा लक्षण भएका कोरोना सङ्क्रमित बढेर उपचार पाउन छोडेपछि कोशी अस्पतालमा सङ्क्रमितको उपचार गर्न छुट्टै संरचना तयार भएको बताएका छन्। 500 सङ्ख्यामा भेन्टिलेटर सहितको आइसियु र 24 बेडको H2 र 32 अक्सिजन सहितको बेड सञ्चालनमा आउने र डाक्टर दासले जानकारी दिएका छन् भने अस्पतालको मेडिकल कक्ष र ग्राउन्ड फ्लोरको पोस्टमार्टम वाइड बडी कोभिड अस्पतालको सञ्चालनको रूपमा तयार गरेको बताएका छन्। गण्डकी प्रदेशमा पछिल्लो 24 घण्टामा कोरोना सङ्क्रमणबाट थप 24 जनाको मृत्यु भएको छ भने स्वास्थ्य तथा निर्देशन लगेका गण्डकी प्रदेशका निर्देशक एवं गण्डकी कोरोना रोकथाम नियन्त्रणका कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले जारी गरेको विज्ञप्तिमा थपिएका सँगै प्रदेशमा मृत्यु हुनेको सङ्ख्या 407 पुगेको विज्ञप्तिमा जारी गरेका छन्। भन्सार विभागले अत्यावश्यक सामग्री आपूर्ति गर्न क्विक रेस्पोन्स टिम खटाएको छ भने अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोना रोकथाम र उपचार सम्बन्धित आवश्यक सामग्रीको भन्सार जाँचपास र छिटो र छरितो बनाउन निर्देशन पनि दिएका छन्।
भन्सार प्रशासनले कोरोना महामारी खेलको भूमिका सम्बन्धमा सोमबार गरेको भर्चुअल छलफलमा उनले यस्तो निर्देशन दिएका हुन्। नेपाल सरकार र प्रदेश स्थायी तह गैर सरकारी संस्था निजी क्षेत्र आयात गर्ने कोभिड अक्सिजन सिलिन्डर, अक्सिजन प्लान्ट र त्यसमा पाटन पूर्जा लगायतका सामग्री बिना झन्झट भन्सार जाँचपास गरी आपूर्तिलाई थप सहज बनाउने निर्णय पनि दिएका छन्। पछिल्लो केही दिन यता तीव्र रूपमा कोरोना महामारी फैले लगतै अस्पतालमा अक्सिजनको कमी भएपछि बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेशको सबै जिल्लाको अस्पतालमा अक्सिजन प्लान्ट जडान गर्न पनि निर्देशन दिएका छन् भने आइतबार साँझ प्रदेशको 13वटै जिल्लामा प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिका प्रमुख र स्थानीय तहका प्रमुखसँग छलफल गर्दै मुख्यमन्त्री पौडेलले यस्तो निर्देशन दिएका हुन्। उनले प्रदेशको 13वटै जिल्लामा कोरोना संक्रमितको अवस्था, उनीहरूको उपचार र कोरोना नियन्त्रणको लागि भइरहेको पहलको बारेमा छलफलमा पनि जानकारी दिएका छन्। तत्काल अक्सिजन व्यवस्था गरी मानवीय क्षति रोक्न एसोसिएसनले माग जारी गरेको छ। नेपाल बार एसोसिएसन मानव अधिकार तथा जनसरोकार समितिले तत्काल अक्सिजन लगायतका अत्यावश्यक सामग्री व्यवस्था गरी मानवीय क्षति रोक्न सरकारसँग माग गरेको छ भने समितिले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै तत्काल स्वास्थ्य सामग्री आपूर्ति गर्न माग राखेको छ। माओवादी पार्टीका शीर्ष नेता नारायण काजी श्रेष्ठले कम्युनिस्ट पार्टी आजको आवश्यक रहेको बताएका छन् भने सोमबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठले नेपाली क्रान्तिलाई अगाडि बढाउन समाजवाद स्थापना गरी कम्युनिस्ट आन्दोलनलाई विश्व साम्यवादको दिशातिर लैजान उद्देश्य प्राप्तका लागि कम्युनिस्ट पार्टी आजको एकताबद्ध रहन उनले बताए। नेपालको छिमेकी देश भारतमा तीव्र रूपमा कोरोना महामारी फैलिएको थियो भने त्यहाँको अवस्था निकै चिन्ताजनक थियो। कोरोना भाइरसबाट मृत्युदरको सङ्ख्या एकै दिनमा 3500 भन्दा बढिरहेको थियो भने भारतले आज पहिलोपटक कोरोना विरुद्धको औषधि प्रयोगमा ल्याएको छ। केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहले आज 2DG नामको औषधि प्रयोगको सुरुवात गर्दैछन् भने त्यो औषधि त्यहाँको रक्षा अनुसन्धान तथा विकास सङ्गठन DRCOले बनाएको हो भने त्यो औषधिलाई भारतको औषधि महानियन्त्रण DIGOले आपतकालीन प्रयोगमा का लागि अनुदान पनि दिएको छ। नेपालमा पछिल्लो केही दिन यता तीव्र रूपमा कोरोना महामारी फैले लगतै सरकारले लकडाउन घोषणा पनि जारी गरेको छ भने यसै क्रममा बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालोबजारी गर्ने व्यवसायलाई सरकारी अनुगमन टोलीले छानबिन गरी 6 महिना जेल र 50,000 जरिमाना समेतको सजाय घोषणा गरेको छ। यसै क्रममा एसईई र कक्षा 12 का परीक्षा केही दिनमै सुचारू हुने पनि शिक्षा मन्त्रालयले जानकारी दिएको छ भने कोरोना नियन्त्रणमा रोकथामका लागि भोलिदेखि सरकारले 71 जिल्लामा कडाई लकडाउन गर्ने र देशभर सङ्कटकाल लगाउने र आउँदो दशैंसम्म लकडाउन लम्बाउने पनि घोषणा गरेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले दासढुङ्गा घटनाको यथार्थ पत्ता लगाउन सम्बन्धित पक्षहरूलाई पनि आग्रह गरेको छ भने मदन आश्रितको 28औं स्मृति दिवसको अवसरमा नेता नेपालले एक विज्ञप्ति जारी गर्दै घटनाको यथार्थ पत्ता लगाउन आग्रह गरेका हुन्। जननेता कमरेड।